र साथीहरू, तपाईँहरूलाई पोजिटिभ इकोनोमिक्स र नर्मेटिभ इकोनोमिक्समा क्ल्यारिटी त आयो होला, आएको छैन भने don't worry, यसको डिफ्रेन्सेसको अध्ययन गरेर यसलाई अझै क्ल्यारिटी ल्याउने कोसिस गर्नेछौँ। अर्थात् अब differences between positive and normative economics हामी हेरौँ होइन, वान बाई वान। वानमा एक्सप्रेसको कुरा गरौँ। अब पोजिटिभ इकोनोमिक्स र नर्मेटिभ इकोनोमिक्सले के को बारेमा एक्सप्रेस गर्छ, के को बारेमा बताउँछ, त्यो कुरा गरौँ। अब पोजिटिभ इकोनोमिक्सले what is, what was र what will बीको कुरा गर्दछ भने नर्मेटिभ इकोनोमिक्सले what should be, what ought to बीको कुरा गर्दछ। पोजिटिभ इकोनोमिक्सले चाहिँ वास्तविकताको कुरा गर्ने भयो, के भयो, के हुन्छ र के हुनेछको कुरा गर्दछ भने नर्मेटिभ इकोनोमिक्सले चाहिँ what should be, what ought to be, के गर्नु, के गर्दा राम्रो हुन्छ, के चाहिँ हुनुपर्थ्यो भन्ने कुरा चाहिँ एक्सप्रेस कसले गर्छ त? नर्मेटिभ इकोनोमिक्सले। त्यस्तै गरी दोस्रो नम्बरमा रहेको छ फ्याक्ट्स। अब फ्याक्ट्समा चाहिँ पोजिटिभ इकोनोमिक्सका फ्याक्टहरू चाहिँ के हुन्छन् त? रियालिटी बेस्ड हुन्छन् भने नर्मेटिभ इकोनोमिक्सका फ्याक्ट्सहरू चाहिँ इथिक्स बेस्ड हुन्छन्। अब इथिक्स भनेको चाहिँ के भने राइट र रङको छुट्याउने आधारको आधारमा चाहिँ इकोनोमिक्सका फ्याक्ट्सहरू नर्मेटिभ इकोनोमिक्समा बनाइएको हुन्छ। त्यस्तै गरी तेस्रो नम्बरमा रहेको छ सिचुएसन। पोजिटिभ इकोनोमिक्सले चाहिँ एक्चुअल सिचुएसनको कुरा गर्दछ भने नर्मेटिभ इकोनोमिक्सले चाहिँ आइडियलिस्टिक सिचुएसनको कुरा गर्दछ। अब पास्ट इयर 2%ले इकोनोमिक ग्रोथ भयो भन्यो भने यो के हो त? एक्चुअल सिचुएसन हो, वास्तविकमै भएको घटना हो भनेपछि यो के भयो त? पोजिटिभ इकोनोमिक्सको कुरा भयो। पोजिटिभ इकोनोमिक्सले यस्तो कुरा गर्दछ, 2%ले इकोनोमिक ग्रोथ पास्ट इयर भयो भन्ने कुरा कसले गर्छ त? पोजिटिभ इकोनोमिक्सले गर्दछ। अब सरकारले इकोनोमिक ग्रोथ इन्क्रिज गर्न प्रोडक्सन बढाउने पोलिसी बनाउनु पर्दछ भन्यो भने यो के हो त? आइडियलिस्टिक सिचुएसन हो। पोलिसिज बनाउँदैमा इकोनोमिक ग्रोथ नहुन पनि सक्छ र हुन पनि सक्छ, पोलिसिज लागू नहुन नि सक्छ, लागू भएर नि रिजल्ट नआउन नि सक्छ भने चाहिँ यो चाहिँ एउटा आदर्शको कुरा भयो र यस्तो कुरा कसले गर्दछ त? आइडियलिस्टिक सिचुएसन भयो र यस्तो कुरा कसले गर्दछ त? नर्मेटिभ इकोनोमिक्सले यस्तो कुरा गर्दछ। त्यस्तै गरी चौथोमा रहेको छ जजमेन्ट। पोजिटिभ इकोनोमिक्सले जजमेन्ट गर्ने काम गर्दैन, अर्थात् right, wrong, good, bad, optimal, not optimal भन्ने कुरा यसले छुट्याउँदै छुट्याउँदैन भने नर्मेटिभ इकोनोमिक्सले जजमेन्ट गर्ने काम गर्छ, right, wrong, good, bad, optimal, not optimal भन्ने कुरा छुट्याउँछ। भनेपछि पोजिटिभ इकोनोमिक्सले जजमेन्ट गर्छ र नर्मेटिभ इकोनोमिक्सले जजमेन्ट गर्दैन। त्यस्तै गरी पाँचौँमा रहेको छ डाटा। पोजिटिभ इकोनोमिक्सलाई स्ट्याटिकल डाटाबाट प्रमाणित गर्न सकिन्छ, तर नर्मेटिभ इकोनोमिक्सलाई स्ट्याटिकल डाटाबाट प्रमाणित गर्न सकिँदैन, किनभने नर्मेटिभ इकोनोमिक्सका फ्याक्टहरू मानिसका विचार, भावना र अनुमानमा आधारित छन्। त्यस्तै गरी छैटौँ नम्बरमा रहेको छ इकोनोमिक प्रब्लम्स। पोजिटिभ इकोनोमिक्सले इकोनोमिक प्रब्लम्सको कारण र परिणामका कुरा गर्दछ, अर्थात् कजेज र इफेक्ट्सको कुरा गर्दछ भने र नर्मेटिभ इकोनोमिक्सले इकोनोमिक प्रब्लमको सोलुसन, सजेसन र जजमेन्ट दिने काम गर्दछ। पोजिटिभ इकोनोमिक्सले अनइम्प्लोइमेन्टको कुरा गरेको अवस्थामा नर्मेटिभ इकोनोमिक्सले प्रोडक्सन बढाई रोजगारी दिन सकिने कुरा गर्दछ। भनेपछि के बुझ्नु पर्यो? पोजिटिभ इकोनोमिक्सले इकोनोमिक प्रब्लमको कजेज र इफेक्टहरूको कुरा गर्दछ भने सोलुसनको कुरा नर्मेटिभ इकोनोमिक्सले गर्दछ भन्ने कुरा बुझ्नु पर्यो। सातौँमा के रहेको छ त? सातौँ डिफ्रेन्सेसमा सपोर्टर। Adam Smith, Robbins, Senior, Friedman, Boulding इटिसीले अर्थात् आदिले पोजिटिभ इकोनोमिक्सलाई के मानेका छन् त? पोजिटिभ साइन्स मानेका छन्। अब इकोनोमिक्सलाई नर्मेटिभ साइन्स मान्नेहरूमा अल्फ्रेड मार्शल, एसी पिग्यू र इर्भिङ फिसर पर्दछन्।